इन्डियालाई यिनीहरूले चाहिँ खुसी पार्नको लागि धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र बनाउनु खोज्दैछन्। यिनीहरूले के संविधान संशोधन गर्दैछन् भनेदेखि यिनीहरूले धर्मनिरपेक्ष हटाएर सनातनी हिन्दू राष्ट्र भनेर त्यो चाहिँ यिनीहरूले डिक्लेयर गर्दैछन्। त्योभन्दा गहिरो कुरा के छ, तुलसी हेगार्ड आज आइसकिनु होला, आज इन्डियामा कुरा हुन्छ, भोलि उनी फर्किन्छन्। यहाँको शान्ति सुविस्ता र यहाँको समस्या यो एरियाको इन्डिया चाइना यो पार्ट वर्ल्डको पार्टको चाहिँ एसियाको यो पार्टको विषयमा कुरा हुन्छ। शेरबहादुरलाई प्राइम मिनिस्टर बनाए पनि, प्रचण्डलाई बनाए पनि जनता सन्तुष्ट हुँदैन र जनतालाई विश्वास हुँदैन कि यिनीहरूले हाम्रो लागि काम गर्छन् भन्ने कुरा। यिनीहरूले के संविधान संशोधन गर्दैछन् भनेदेखि यिनीहरूले धर्मनिरपेक्ष हटाएर सनातनी हिन्दू राष्ट्र भनेर त्यो चाहिँ यिनीहरूले डिक्लेयर गर्दैछन्। यिनीहरूको भित्री मनसुबा त्यो हो। त्यो हुने बित्तिकै यिनीहरूले के सोचेको छ भनेदेखि इन्डियाले हामीलाई समर्थन गर्छ भनेर सम्झेका छन्। त्योभन्दा गहिरो कुरा के छ भनेदेखि यहाँ राजनीतिक स्थिरता, आर्थिक स्थिरता र जनतामा के अरे शान्तिको चाहिँ अनुभूति दिन सक्ने नेतृत्व खोजेको छ। त्यो यो तिनजनाबाट हुँदैन भन्ने चाहिँ सबै दुनियाँको जुनसुकै नेता होस्, चाहे इन्डियाको नेता होस् चाहे चाइनाको नेता होस्, अमेरिकाले त मुखै फोडेर भनिदिइसकेको छ त्यो हुँदैछ। यो छिटो किन हुँदैछ भने आज अमेरिकाको सुरक्षा चिफ तुलसी हेगार्ड आज आइसकिनु होला, आज इन्डियामा कुरा हुन्छ, भोलि उनी फर्किन्छन्। यहाँको शान्ति सुविस्ता र यहाँको समस्या यो एरियाको इन्डिया चाइना यो पार्ट वर्ल्डको पार्टको चाहिँ एसियाको यो पार्टको विषयमा कुरा हुन्छ। अमेरिकालाई पनि अहिले अप्ठ्यारो परेको छ, उसको त्यो युरोपले चाहिँ उसलाई अलिकता टाढा राखेको हुनाले त्यस कारणले यहाँ आएको हो। त्यसमा हाम्रो विषयमा कुरा हुन्छ र यहाँ शान्ति ल्याउनको लागि चाइना र इन्डियाको सहमति नभइकन यहाँ त केही हुनेवाला छैन। हामी जतिसुकै कराए इन्डियालाई यिनीहरूले चाहिँ खुसी पार्नको लागि धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र बनाउनु खोज्दैछन्। त्यो चाहिँ यिनीहरूको बेकारको प्रयत्न मात्रै हुन्छ। हामीले त आफ्नो सनातनी राष्ट्र त पाउँछौँ, जनताले चाहिँ पाउँछ र राज संस्थाबाट चाहिँ जनताको जुन यो भिड छ, सपोर्ट छ, त्यो 80% घट्छ भन्ने यिनीहरूको रिडिङ हो। त्यसैको लागि यो उनले फोन गर्नु र उनीहरूले बोलाउनु एउटै चिज हो। त्यो
ए भनेपछि अनि जुन हिसाबले राष्ट्रिय सहमतिको सरकार भने जो संसदभित्र भएका तिनवटा दल मिल्दैमा चाहिँ राष्ट्रिय सहमतिको सरकार हुन्छ।
यिनीहरू मूर्ख हुन् क्या। मैले चाहिँ राष्ट्रिय सहमतिको सरकार भनेको के हो भनेदेखि हाउसभित्र भएका सबै शक्ति 12-14वटा कतिवटा पार्टी छन्, ती सबै शक्ति मिल्नु र बाहिर भएको जुन चाहिँ यो जनता छ त्योसँग डाइरेक्ट कुरा गर्नु मैले खोजेको त्यो हो। यिनीहरूलाई हरेक चिजमा मर्ने बेलामा खुट्टा तानेर मर्ने भने जस्तो, खुट्टा तन्काएर मर्ने जस्तो कुरा यिनीहरू जति गरे पनि यिनीहरूको दिमागमा पस्दैन।
खुट्टा तन्काए जस्तो,
यिनीहरू तिनजना मिलेर केही हुनेवाला छैन। त्यो इन्डिया चाइनाले पत्याउँदैन, किनभनेदेखि यिनीहरू जनताको बलले त्यहाँ पुगेको होइन भन्ने कुरा ट्रम्पले नै भनिदिइसक्यो। यिनीहरू हाम्रा खेताला हुन्। अहिले अस्ति 25 गतेपछि इन्डियाको सारा मिडिया है र युट्युबमा अहिले भाइहरूले खोज्यो भने 7-8वटा त युट्युबमा यही नेपालकै विषयमा कुरा आउँछ। उनीहरूले केमा ध्यान कन्सन्ट्रेट गरेको छ भनेदेखि यहाँको सभ्यता, यहाँको आस्था, यहाँको कल्चर, संस्कृतिमा चाहिँ उनीहरूले कन्सन्ट्रेट गरेको छ र यहाँ त्यो चाहिँ खतरामा छ भन्ने हिसाबले देखाएको छ। त्यो किन भनेदेखि हिन्दुस्तानमा जुन प्रगति गर्यो मोदीको नेतृत्वमा, त्यो सभ्यता, आस्था र संस्कृतिलाई मजबुत बनाएको हुनाले हिन्दुस्तान त्यो भएको। नेपाल पनि एउटै सभ्यताको, सनातनी सभ्यताको देश भएको हुनाले त्यसैलाई आधार नमानिकन नेपाल पनि समृद्ध हुँदैन या यहाँ शान्ति र स्थिरता हुँदैन भन्ने कुरा यो इन्डिया, चाइना, अमेरिकाले बुझिसकेका छ। यो अस्थिरता ल्याउने भनेकै यही गणतन्त्र भन्नु, यही संविधान भन्नु, यही नेतृत्व भन्नु। उनीहरूलाई राम्ररी के थाहा छ भनेदेखि ओलीलाई प्राइम मिनिस्टर बनाउन्जेलसम्म, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाए पनि, प्रचण्डलाई बनाए पनि जनता सन्तुष्ट हुँदैन र जनतालाई विश्वास हुँदैन कि यिनीहरूले हाम्रो लागि काम गर्छन् भन्ने कुरा। जस्तो अहिले राज संस्थाकै कुरा छ है, अब जनताले राजा ल्याउन खोजेको कि राजाले जनताको सेवा गर्न खोजेको, त्यो चिज क्लियर भएको छैन। यहाँ सनातनी सभ्यतालाई कायम गरेर धर्मनिरपेक्ष मात्रै हटाएर त भएन नि त। जनताको पिर मार्का के हो? 75 लाख सहकारी पीडित छन्, तिनीहरूले पैसा कसरी पाउँछ? दुध किसानले कसरी पैसा पाउँछ? कृषकले कसरी पैसा पाउँछ? यो के अरे मिटर ब्याजीबाट कसरी उन्मुक्ति पाउँछ? निर्माण व्यवसायमा आधारित मान्छेहरूले कसरी पैसा पाउँछ? देश अगाडि कसरी जान्छ? त्यो चिजको रूपरेखा र एउटा ठोस कार्यक्रम नभइकन न राजालाई पत्याउनेवाला छन् न यी नेतालाई पत्याउनेवाला छन्। त्यस कारणले अहिले मैले के सुन्दैछु भनेदेखि अहिले हाउसभित्रबाट सर्वदलीय एउटा सरकार बन्दैछ। यिनीहरूले पहिले कोसिस गर्छन्, तर यी तिनवटा देश इन्डिया, चाइना, अमेरिकाले त्यसलाई मान्यता दिँदैन यी तिनजनालाई। नदिइसकेपछि हाउसबाट यो हाम्रो सभ्यता मान्ने पार्टी भनेको कङ्ग्रेस हो। एमालेलाई त ठोकठाक नगरिकन हुँदैन। एमालेको त कुनै सिद्धान्त पनि छैन, ऊ जता भयो त्यतै लस्किन्छ। यहाँ क्रिस्चियन धर्म फैलाउने पनि एमाले नै हो भनेर विदेशी अखबारहरूले, विदेशी मिडियाले प्रमाणित गरिदिइसक्यो। खास धर्म यिनीहरूले फैलाउन खोजेको क्रिस्चियनिटी हो भन्ने कुरा पनि त्यसको प्रमाण के हो भनेदेखि उनीहरूले सोनिया गान्धीलाई एट्याक गरिराखेको छ इन्डियामा। सोनिया गान्धीले नै यहाँ दरबार हत्याकाण्ड गराएको, सोनिया गान्धीले नै क्रिस्चियन धर्म फैलाउन लगाएको हो। सोनिया गान्धीकै टाइममा चाहिँ के अरे महाकाली सन्धि भएको हो। यो सबै चिज जोडेर चाहिँ एमालेसँग जोडिराखेको छ। भाइहरूले याद गरेको छ कि छैन, कङ्ग्रेसको क्रिटिसाइज विदेशी पत्रिकाहरूले पनि विदेशी मिडियाले पनि गरेको छैन। किन भनेदेखि भोलि यहाँ सनातनी राष्ट्र कायम गर्नु पर्यो भनेर भने जनताको विश्वास कसैमा छ भने त्यो कङ्ग्रेसमाथि छ यस विषयमा चाहिँ, यस विषयमा। र तर त्यो मान्छे शेरबहादुर होइन, शेरबहादुरलाई हटाएर गराउँछ। त्यसैको लागि त्यहाँ हाम्रो आर्जुजी बसिराख्नु भएको छ। यो चिजको निर्णय शेरबहादुरलाई कसरी हटाउने, कङ्ग्रेसलाई अगाडि राखेर कसरी एउटा सर्वदलीय सरकार बनाउने, कसरी त्यो सर्वदलीय सरकारले हिन्दू सनातनी राष्ट्र कायम गर्ने, त्यसलाई भोलि गएर चाहिँ राज संस्थालाई कसरी अटाउने, यो जुन जनताको समस्या छ, यो 75 लाख पीडित किसान, लघुवित्तवाला र के अरे निर्माण व्यवसाय र यो हाम्रो के अरे मिटर ब्याजीबाट त्यो व्यक्तिले गर्छु भनेपछि जनताले विश्वास होस् अनि मात्रै सरकार टिक्छ नि त। त्यो गरेर अर्ली इलेक्सन जुन जुन चिजको चाहिँ टुङ्गो लाग्दैन, अहिले जस्तो सरकार बनेपछि 6 महिनाभित्र अर्ली इलेक्सन, किनभने अब बर्सात जेठमादेखि त बर्सात लाग्छ, अब चैत भइहाल्यो, वैशाख जेठ भ्याउँछ कि भ्याउँदैन, नभएपछि अर्को 3 महिना भएपछि कार्तिक मङ्सिरमा यिनीहरूले चुनाव गर्ने हिसाबले चाहिँ सरकार बन्छ। त्यो 84सम्म चल्ने सरकार होइन। अगर यहाँ कन्ट्रोभर्सी कुनै चिजमा चाहिँ विभेद भयो, सबैको सर्वसम्मत भएन भने त्यसलाई चाहिँ जनमत सङ्ग्रह त्यो आम चुनाव सँगसँगै एउटा ब्यालेट पेपर राखिदिएर यो चिज के गर्ने, राज संस्था हामीलाई चाहिने कि नचाहिने, हाम्रो नागरिकता के गर्ने, हामीलाई यो समानुपातिक चाहिने कि नचाहिने, हाम्रो सङ्घीयता चाहिने कि नचाहिने, किनभने एकैचोटि विद्रोह गर्नुभन्दा यत्रो त चल्यो भने 6 महिना चलाएर अनि त्यो चाहिँ जन्मसङ्ग्रहको रूपमा हालिदियो भनेर भने नयाँ नेतृत्व, नयाँ एमपिजहरू पनि आउँछन्।
सङ्घीयताको कुरा
अनि त्यहाँ चाहिँ के अरे उसको अगेन्स्टमा समानुपातिकको अगेन्स्टमा आएपछि त कुरै सिद्धिएको जतिजना डाइरेक्ट हुन्छन् तिनीहरूकै मात्रै हुने हो। त्यसलाई दुनियाँले मान्न कर लाग्छ, किनभने त्यो त जनभावना हो नि, जनताको मत हो नि त, त्यो मान्न कर लाग्छ र त्यो वैधानिक पनि हुन्छ। सङ्घीयता हटाउनु पर्यो भने पनि यिनै पार्टीले चाहिँ विरोध गर्छन्, किनभने उनीहरूकै कार्यकर्ताले खाइराखेको छ नि त। जनताले चाहिँदैन भनिसकेपछि सबै पार्टीलाई पनि मान्न कर लाग्यो, विदेशी शक्तिलाई पनि मान्न कर लाग्यो। मेरो विचारमा त्यो चिज भइराखेको छ र आज र भोलिमा एउटा निर्णय त्यहाँ हुन्छ इन्डियामा,
आज र भोलिमा।
आज र भोलिमा। र त्यो हिसाबले यहाँ भित्रभित्र खेल भइ पनि राखेको छ। अब हामीले हेर्नुपर्ने चिज के छ, हाउसमा सर्वदलीय सरकार, हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो के अरे संस्कृतिलाई जगेर्ना गर्ने गरी यी अघि मैले भनेका यी जनताका समस्याहरू हल गर्नको लागि हामीहरूले लाई सर्वदलीय सरकार चाहिन्छ भनेर कुन नेताले बोल्दो रहेछ त्यसैलाई भू राजनीतिले सपोर्ट गरेको छ भनेर बुझ्नु जनतालाई त्यसैमा बुद्धिमानी हुन्छ। अहिले गएर मुठभेडमा कोही पनि नजानु।
जस्तो अहिले अब राजाले जुन किसिमको तयारी गरिरहेछन्, उनले एकजना 86 वर्षीय पूर्व पञ्चायत प्रमुख नवराज सुवेदीको नेतृत्वमा जुन राजा राज संस्थावादीहरू यो विभिन्न मोर्चाहरू छन् यिनीहरूलाई मोर्चाबन्दी गर्ने प्रयत्न गरिरहेको देखिन्छ।
नवराजी,
अब यतापट्टिको यो संविधान संशोधनले यताको आन्दोलनलाई कम बनाउन मद्दत गर्छ अथवा यो राजावादीको आन्दोलनले कसरी अगाडि बढ्छ?
अहिलेको जमाना नयाँ पुस्ताको जमाना हो, हामी पुरानो पुस्ताको जमाना होइन। हामीलाई एक गरेर कुनै नेताले शक्ति पाउँदैन, कुनै नेताले शक्ति पाउँदैन। युवालाई एक पार्न सक्नुपर्छ, युवाका समस्या समाधान गर्नुपर्छ। हाम्रो समस्या समाधान गर्नको लागि राजालाई समर्थन कसैले पनि गर्दैन है। जसले युवालाई समर्थन गर्छ, जसले युवालाई एड्रेस गर्छ, उसको समस्यालाई चाहिँ सम्बोधन गर्छ, त्यसैले मात्रै समर्थन पाउँछ। किनभने त्यो युवाको हजुरबाउ म हुँ, त्यो युवाको हजुरबाउ नवराजजी हो, त्यो युवाहरूको हजुरबाउ के अरे राजा हो। अब त्यो युवाले को समस्या समाधान भएपछि त हाम्रो समस्या त समाधान भइगयो नि। यति पनि नबुझ्ने कस्ता नेता हुन्छन् राजाले। मैले के देख्दैछु भनेदेखि जसरी तुलसी गिरीजीलाई र के अरे हाम्रो उप्रे के अरे हाम्रो के अर्को लाई लिएर आयो नि त होइन, लिएर आएर चाहिँ 59 सालमा गरे नि राजाले, त्यही गल्ती गर्दैछन् उनले। 21औँ, हामी 20औँ सदीका मान्छे हौँ, हामी 21औँ सदीका मान्छे होइन। हामीलाई 21औँ सदीको टेक्नोलोजी बुझ्नलाई होइन, हामीलाई 21औँ सदीको जुन पिँढी छ, जुन जनता छ, युवाहरू छन्, तिनीहरूलाई हामीहरूले अन्डरस्ट्यान्ड गर्ने होइन कि हामीलाई उनीहरूले बुझिदिनु पर्यो र हामीहरूले आफ्नो समस्या उनीहरूलाई बुझाएपछि सल्भ गर्ने त तिनै युवाले हो, कमाउने त तिनीहरू नै हो। अहिले त्यहाँ मिडल इस्टमा गएर रेमिटेन्स कसले पठाएको छ? हामीले बुढाले पठाएको छ, भाइहरू जस्तै छिटाले पठाएको छ र त हामी बुढा खाइराखेका छौँ। त्यो चिज क्लियर हुँदा हुँदै युवालाई चाहिँ किन सम्बोधन गर्दैनन् राजाले? यी के अरे शेरबहादुरजीले, प्रचण्डजीले, ओलीजीले यो पनि नबुझ्ने। अब अहिले दिन हुँदैछ, रातको के काम? हामी पास्ट हो, शेरबहादुरजी पास्ट हो, के प्रचण्डजी पास्ट हो, ओलीजी पास्ट हो, हामी पास्ट हो। हामीले त के भनेदेखि हाम्रो फ्युचर भनेको युवा पुस्तालाई हामीले बचायौँ भनेदेखि हाम्रो वंश चल्यो, हाम्रो देश चल्यो। त्यति पनि नबुझ्ने, जब परिवार त भाइहरूले चलाउँदाखेरि हामी बिहा गराउँछौँ, सन्तानलाई जन्माउन लाउँछौँ, तिनीहरूलाई पढाउँछौँ, हुर्काउँछौँ, तिनीहरूलाई काबिल बनाउँछौँ र तिनीहरूले हामीहरूलाई पाल्छ। पास्टको इतिहास सुनाएर हुँदैन। 250 वर्ष भन्नु या पञ्चायत टाइममा के भयो भन्नु या बहुदलमा के भयो, गणतन्त्रमा के भयो, जे भयो त भइसक्यो। त्यो कुरा गरेर
अब हिजो यही पञ्चायतको पहिले राजाहरूको पालामा हिजो संसदमा रघुजी पन्तले भन्दाखेरि ज्ञानेन्द्र शाही राप्रपाले आपत्ति जनाउनु पर्ने परिस्थिति आयो। अब संसदमा एमाले र राप्रपाको त मुठभेडकै जस्तो स्थिति देखिन्छ। अब कसरी जान्छ त यो?
जहाँसम्म हिजोको रघुजीको कुरा गरेको, रघुजीले त विरोध मात्रै गरेको हो नि पञ्चायतको त। हामी त पञ्चायत भोगेको हो। भोग्नु र विरोध गर्नु बेग्लै चिज हो। भोग्ने मान्छेलाई त्यो तितो थियो कि मिठो थियो कि पोल थियो कि ठन्डा थियो कि गुलियो थियो त्यो थाहा हुन्छ। जसले बाहिरबाट छामेको हुन्छ त्यसलाई आकार मात्रै थाहा हुन्छ नि त। बाहिरबाट आँप छामेर त्यसको स्वाद पाइन्छ, त्यो चाख्नुपर्छ। रघुजीले नचाखेको, रघुजी जस्तो आफूलाई पत्रकार सम्झिने मान्छेले त्यस्तो भाषा युज गर्ने हो, त्यो उनको आत्मग्लानी भइरहेको छ, इन्फेरिटी कम्प्लेक्स देखाएको अघि। उनीहरू आत्तिएका हुन्, उनीहरूले आउने दिन भोलिको उज्यालो उनीहरू हेर्न चाहँदैनन्, उनीहरू अँध्यारोमै बस्न चाहन्छन् भन्ने कुरा देखिसक्यो। त्योभन्दा पनि किन रघुजीको त्यस्तो किसिमको एटिट्युड देखियो भनेदेखि अहिले विदेशका जहाँ पनि शक्तिहरू छन् तिनीहरूको मनमा के परेको छ भने एमाले नै त्यो शक्ति हो, कम्युनिस्टहरू नै त्यो शक्ति हो जसले सभ्यतालाई तोड्छ, जसले जातिघातमा चाहिँ झगडा लगाउँछ, आस्थामाथि चाहिँ अविश्वास पैदा गर्छ, संस्कृति तोड्छ। जस्तो भित्रभित्र यी सबै पूजा गर्छ, स्वास्नीले पूजा गर्ने, छोराछोरीले बिहा गर्दाखेरि के अरे आफ्नो संस्कृति अनुसार बिहा गर्ने होइन, तर देखाउँदाखेरि चाहिँ म चाहिँ हामी चाहिँ धर्मनिरपेक्ष हौँ भनेर देखाउने जुन गरेको छ र त्यो तोड्नको लागि क्रिस्चियनिटी फैलाउन यिनीहरू कम्युनिस्टहरूले नै गरेको हो भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसैले यिनीहरू आत्तिसके। त्यो चिज गर्नु हुँदैन। हामीले त भोगेको। यहाँ मान्छे भन्छन्, मैले गगन थापाको भाषण सुने, पञ्चायती टाइममा पासपोर्ट चाहिन्थ्यो अरे नेपालभित्र हिँड्ने। म त फर्स्ट टाइम नेपाल आएको आजभन्दा 73 वर्ष पहिले हो। त्यस बेलामा त गगन थापा पनि जन्मेका थिएन, खै पासपोर्ट मैले कहिले देखिनँ। पञ्चायतमा के भयो, राम्रो हो नराम्रो हो, मैले चाखेको छु, मैले भोगेको छु। मैले पञ्चायतलाई गाली गरेर मेरो नातिको जिन्दगी बन्दैन नि, त्यो मलाई थाहा छ नि। मैले त मेरो नातिलाई के गर्नु पर्यो भनेदेखि आजको टेक्नोलोजी सिकाउनु पर्यो, आजको जस्तो के अरे वर्ल्ड अर्डर छ त्यो सिकाउनु पर्यो, मैले बुझाउनु पर्यो। तर मेरो संस्कृति, मेरो सभ्यता, मेरो आस्था पनि अहिलेको टेक्नोलोजीमा ढालेर त्यसमाथि पनि विश्वास दिलाउने काम मेरो हो नि। यिनीहरू त के मलाई चाहिँ तैँले गर्नु पर्दैन, त आफ्नो खुसी गर भनेर भनेपछि त उसले कतिवटा स्वास्नी बिहा गर्छ त्यो पनि थाहा हुँदैन। मैले त्यसका सन्तान देख्न, आफ्ना पलातिनीहरू देख्न, पलाती पलातिनी देख्न पाउँदिनँ। तिनीहरूले यो who is this old man भनेर अङ्ग्रेजीमा मलाई भन्छन्, किन मलाई चिनेकै हुँदैन।